बैठकमा के के भयो भन्नु न।
होइन, पहिलो कुरा त हामी यो चितवनलाई निर्वाचन उम्मेद्वार भएकाहरू सबै उम्मेद्वारहरू चितवनलाई समुन्नत चितवन बनाउने सङ्कल्पका साथै आएका हौँ।
ओहो, यो कसको मोबाइल हो?
त्यसैले निर्वाचनको सन्दर्भमा जे जति कमी कमजोरीहरू भएका छन्, एकअर्कामा उम्मेद्वारको भन्दा पनि आम जनताको बिचमा जुन म्यासेज गएको छ कि चितवनबाट चितवनवासी एक भएर जानुपर्छ भन्ने कुरालाई हामीले मध्यनजर गरेर यो सामाजिक सञ्जालहरूमा अनावश्यक आरोप लगाउने, अनावश्यक कमेन्ट गर्ने, हार्दिक श्रद्धाञ्जली यस्ता कुराहरूलाई निरुत्साहित गर्नको लागि हामी सबै उम्मेद्वारको बिचमा र सबै दलको बिचमा यसलाई कानुनी दायरामा लिएर आउने, जसले यो गलत कुराहरू बोलेका छन् ती मान्छेहरूलाई सामूहिक रूपमा कानुनी दायरामा लिएर आउने, यसलाई जिल्ला प्रशासन कार्यालयले आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर यसमा हामीले सहमति गरेका छौँ। अर्को हामी 1 बजेबाट अहिले मतगणना गर्दैछौँ। प्रारम्भमा हामी इच्छाकामना गाउँपालिकाबाट मतदान गर्दैछौँ। हरेक वडाको छुट्टा छुट्टै मतगणना गर्ने सहमति भएको छ। त्यसै गरी अब जे हामीले रविजीकै सन्दर्भमा जे मैले उजुरी मेरो प्रतिनिधि मार्फत उजुरी गरेको थियो त्यसलाई अब निर्वाचन आयोगमा लेखी पठाइएको छ। त्यो कारणले यहाँ निर्वाचनको मतगणनालाई त्यसले कुनै प्रभावित पार्दैन र हामी चितवनको सन्दर्भमा हामी सबै उम्मेद्वारको बिचमा अहिले सामूहिक रूपमा जसले जिते पनि हार्दिकताका साथ लोकतन्त्रको ब्युटी भनेकै यही निर्वाचन हो। निर्वाचनलाई त भइसक्यो, हिजो जे जस्तो भयो कमी कमजोरी त्यो कुरालाई छोडेर अब कुनै कमी कमजोरी हुन नदिकन त्यो मतगणना प्रक्रियालाई निर्बाध ढङ्गबाट 1 बजेबाट सुरु गर्छौँ र छिट्टै परिणाम लिएर आउँछ जसले जिते पनि।
सिडिओ साहब नरहने भन्ने कुरा चाहिँ के हो यहाँ?
त्यसलाई हामीले यसको जिम्मेवार चाहिँ अब निर्वाचन जिल्ला निर्वाचन अधिकृतको नियन्त्रणमा सबै अब कुरा उहाँको व्यवस्थापनमा रहन्छ।
सिडिओ साहब नआउने हो?
त्यो कुरा भनेनौँ हामीले, त्यो उहाँको निर्णय
होइन, त्यो उहाँको निर्णय हो। प्रमुख जिल्ला निर्वाचन अधिकृतले जे निर्णय गर्नुहुन्छ त्यो उहाँको निर्णयको कुरा हो, उहाँको अधीनमा रहने भयो।
हो। निर्वाचन अधिकृतकै नियन्त्रणमा रहन्छ।
तपाईँहरूले माग राख्नु भएको चाहिँ हो त्यो?
होइन, हामीले केही असहजताहरू उहाँको बारेमा उठाएकै हो, त्यो सन्दर्भमा निर्वाचन अधिकृतले आवश्यक निर्णय गर्नुहुन्छ।
उहाँ आउनु भयो भने तपाईँहरू सहभागी हुने कि नहुने?
त्यो सन्दर्भमा विवाद गर्नु जरुरी छैन। अब हामी यत्रो सौहार्दपूर्ण ढङ्गबाट उम्मेदवारै सौहार्दपूर्ण तरिकाले जान सहमत भइसके पछाडि हामी कुनै निर्बाध ढङ्गबाट निर्वाचन प्रक्रिया अगाडि बढ्छ।
सँगै आइसक्यो, कतै पनि केही हुँदैन।
हामी कहीँ कतै समस्या आयो भने हामी उम्मेदवारै हुन्छौँ, हामी समाधान गर्छौँ, किनकि धेरै ठुल्ठुला इस्युहरू त समाधान गरिरहेको छ भने मत बाक्सामा खसिसकेका छ, त्यो मतलाई सबैले सम्मान गर्नुपर्छ। चुनाव जित्नै पर्छ, जित्नैको लागि मात्रै निर्वाचन लडिँदैन। निर्वाचन लोकतन्त्रमा जित पनि हुन्छ, हार पनि हुन्छ, लोकतन्त्रको ब्युटी नै त्यही हो। त्यो कारणले हामी जे परिणाम आएको छ त्यसलाई स्वीकार्छौँ र मतगणनामा समस्या आयो भने हामी तत्काल समाधान गर्छौँ। कुनै पनि हिसाबले हामी सकेसम्म भोलि बेलुकासम्म चितवनको नतिजा आउने कुरामा विश्वस्त छौँ।